आदरणीय दर्शकहरू नमस्कार, उपस्थित भएको छु म पवन घिमिरे। तपाईँ मलाई यतिखेर सुन्दर नेपाल.com युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। देशमा स्थानीय निर्वाचन सम्पन्न भएको 3 वर्ष बितिसकेको अवस्थामा स्थानीय तहमा निर्वाचित भएर आउनुभएका वडा अध्यक्षज्यूहरूले कहिलेकाहीँ तनाव भएको पनि गुनासो गर्दै आउनुभएको छ। कार्यशैलीको सिलसिलामा, कार्य गर्ने सिलसिलामा स्थानीय तहमा काम गर्न केही असहजको वातावरण पनि अवस्था सिर्जना भएको पनि गुनासो उहाँहरूले गर्दै आउनुभएको छ भने रौतहटमा प्राकृतिक प्रकोप पनि यतिखेर बढ्दो छ। विशेष गरी बाढीका कारण रौतहटमा धेरै जनताहरू प्रभावित भइरहनु भएको अवस्थामा आज स्थानीय तहमा काम गर्न कतिको सहज वातावरण छ, जनताको जनप्रतिनिधि भएर आइसके पछाडि यस क्षेत्रमा काम गर्नका लागि सहज असहज कतिको वातावरण राम्रो वा नराम्रो छ र अब स्थानीय निर्वाचनमा निर्वाचित जनप्रतिनिधिले समाज र देशको विकासका लागि कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्नको लागि यतिखेर गढीमाई नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हुनुहुन्छ, त्यसैगरी गढीमाई नगरपालिकाका प्रवक्ता पनि हुनुहुन्छ रामबिनय राय यादवजी हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रमलाई आज म तपाईँसँग जोड्दैछु। यो कुराकानीलाई तपाईँ सेयर, सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। यो विशेष उहाँसँगको प्रत्यक्ष साक्षात्कार आज तपाईँका लागि। रामबिनय सर, यहाँलाई सुन्दर नेपाल.कममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै हुनु।
सर, अहिले यो कोरोना सङ्क्रमणले विश्वलाई नै आक्रान्त पारिरहेको अवस्थामा यहाँहरूले आफ्नो नगरपालिका वडामा जनप्रतिनिधिको हिसाबले कसरी कार्य सञ्चालन गरिरहनु भएको छ, छोटोमा बताइदिनुहोस् कृपया।
पवन सर एकदम विषयवस्तुगत कुरा ल्याइदिनु भयो, त्यसको लागि म सुन्दर नेपाल र तपाईँलाई समेत म धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो विश्वव्यापी महामारीको रूपमा कोरोना भाइरस अहिले एकदम भयावह अवस्थामा छ र त्यो अवस्थामा हामी धैर्यपूर्वक हामीले जुन हाम्रो जुन कर्तव्य छ त्यो कर्तव्य हामी पालन गर्दै आइरहेका छौँ। हामी हाम्रो नगरपालिकाबाट विभिन्न ठाउँमा क्वारेन्टाइनहरू सञ्चालन गरेर भए पनि र सुरु सुरुमा हामी राहतको स्वरूप हामी राहतका प्याकेजहरू पनि ल्याएर जनमानसमा हामी कोरोना भाइरसबाट एउटा लड्ने एउटा साहस र क्षमताको एउटा विकास गर्दै हाम्रो गढीमाई नगरपालिकामा सकेसम्म कोरोना भाइरसको सङ्क्रमित भयावह अवस्था नआओस् भनेर हाम्रो पक्षबाट जुन हुनुपर्ने छ त्यो सबै काम हामी दायित्व निर्वाह गर्दै हामी काम गर्दै आइरहेका छौँ।
त्यसरी काम गर्दै हुनुहुन्छ। अध्यक्षजी, अब सबैको सवाल मैले सुरुमा पनि उद्घोष गरेँ, कार्यक्रम सञ्चालनकै सुरुमा पनि। अहिले सबैको एउटा जिज्ञासा पनि छ, वडा अध्यक्ष भएर काम गर्नको लागि चुनौती धेरै खप्नुपर्छ, धेरै चुनौतीका बीच काम गर्नुपर्छ, तैपनि हामीले जनतालाई खुसी पार्न सकिरहेका छैनौँ, जनताबाट हामी आलोचना नै भइरहेका छौँ भन्ने गुनासोहरू धेरै वडा अध्यक्षको आइरहेको अवस्थामा यहाँ त एउटा पूर्व कर्मचारी पनि हुनुहुन्छ, धेरै अनुभव पनि बटुलेर आउनु भएको छ। त्यो अवस्थामा अहिले यो 3 वर्षको त्यो वडा अध्यक्षको पद यहाँले सम्हालिरहँदा, वडा प्रमुख भएर काम गरिरहँदा यो चुनौती, बाधा अवरोधका कुराहरू छन्, यसलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो पवनजी। वास्तवमा विगत 15 वर्षदेखि स्थानीय विहीन भएको अवस्था थियो, स्थानीय जनप्रतिनिधि विहीन भएको अवस्था। त्यसले गर्दा मान्छेहरूको इच्छा आकाङ्क्षा धेरै छ, ठुलो छ। त्यो इच्छा आकाङ्क्षा अनुसार हामी जनप्रतिनिधिले सबै थोक हामी थोरै समयमा, छोटो समयमा हामी पक्कै पनि इच्छा पुरा गर्न सक्दैनौँ। र मान्छेको इच्छा आकाङ्क्षा 15-20 वर्षको यो बिचमा तपाईँको माओवादी द्वन्द्व कालको अवस्था पनि थियो देशमा र त्यो बिचमा के विकासै नभएको बेला अहिले एकाएक आएर जनप्रतिनिधिहरू जुन हामी यहाँ जनताको माझमा आएछौँ, पक्कै पनि उहाँहरूको जिज्ञासा, उहाँहरूको इच्छा चाहना ठुलो छ। तर त्यो ठुलो हामी ठ्याक्कै त्यो उहाँहरूले सोचे जस्तो हामी पक्कै पनि सबै थोक हामी गर्न सक्दैनौँ, पुरा गर्न सक्दैनौँ। त्यही भएर केही मान्छेहरू हाम्रा जनमानसमा हाम्रो गुनासो आउनु स्वाभाविक कुरो हो। र म के भन्न चाहन्छु भने जनप्रतिनिधिहरू अहिले ठुलो चुनौतीको रूपमा अहिले हाम्रो यो 15-20 वर्षको जुन ग्यापिङको पछि जुन हामी जनप्रतिनिधि भएर आएका छौँ, यो पक्कै पनि यो चुनौती र म चुनौती सँगसँगै अवसर पनि भन्न चाहन्छु। किनभने हामीले यो 15 वर्ष कुनै पनि काम भद्रगोल अवस्था जुन थियो त्यो भद्रगोललाई हामी एउटा सिस्टममा एउटा तौर तरिकामा ल्याउने जुन हामी अवसर पाएका छौँ त्यो एउटा हाम्रो अवसर पक्कै पनि हो। र म विश्वस्त छु, चुनौती भनेको चुनौती नै हो। चुनौतीबाट हामी भाग्ने पनि होइन, डराउने पनि हुनु हुँदैन। ठुलो चुनौतीको रूपमा छन्, नभएको होइन। तैपनि हामी त्यो चुनौतीहरूलाई चिर्दै जनमानसमा जुन हुनुपर्ने हामीबाट जुन सहयोग हुनुपर्ने, हामीबाट जुन विकास गतिविधि हुनुपर्ने त्यो हामी गर्दै आइरहेका छौँ र पक्कै पनि गर्छौँ पनि। र चुनौतीका सामना गर्नुपर्ने, गर्नु नै हाम्रो यो एउटा राजनीतिक कर्मीको एउटा म एउटा विश्वस्त छु, राजनीतिक कर्मीको एउटा कर्म र धर्म बन्दछ।
यहाँहरू आफ्नो निरन्तर अगाडि बढेर काम गरिरहनु भएको छ। सर, अहिले अब रौतहटमा एउटा प्राकृतिक प्रकोप पनि, विपत्ति पनि छ, जस्तै कोरोना सङ्क्रमण पश्चात फेरि अहिले यो बाढी पहिरोको सम्भावना पनि छ, होइन? धेरै ठाउँहरू जलमग्न बनेका छन्, धेरै ठाउँहरू डुबानमा परेको अवस्थामा यहाँहरूले यसलाई कसरी सम्बोधन गर्नुहुन्छ, थोरै बताइदिनुहोस् न।
एकदम समय सापेक्ष कुरा गरिदिनु भयो हजुरले। रौतहट जिल्लाको साथसाथै गढीमाई नगरपालिका सबभन्दा उच्च जोखिम को रूपमा रहेको छ। यो हाम्रो बागमती, ठ्याक्कै बागमती किनारबाट 5वटा वडा हाम्रो जोडिएको छ र हामी पनि बागमती नदीदेखि एउटा पीडित व्यक्ति भएको हुनाले मलाई पनि एकदम हाम्रो पनि 10-12 बिघा जग्गा कटान भइसकेको भविष्यमा छ। र यो तपाईँको यो जति पनि यो गाउँ हरैया, टोकार, सुमनपुर, लक्ष्मीपुर, मदनपुर, धरमपुर, धनारी, गभरिया जति पनि गाउँ हाम्रो बागमती नदीदेखि जुन जोडिएको छ सबैजना हामी बागमतीदेखि पीडित नै छौँ। र पटक पटक प्रत्येक साल यो बाढीको समयमा हामीलाई केही न केही जनधनको क्षति हाम्रो बागमती यो बाढीले गर्ने गरेको छ र त्यसको हामी पूर्व तयारीमा नगरपालिका सकेसम्भव हाम्रो राहतदेखि लिएर विभिन्न कार्यहरू यहाँ गर्दै आइरहेको छ। र यसपालि पनि मेरो पहलमा म आफ्नै पहल गरेर 1.5 वर्षको पहलमा बल्ल बल्ल एउटा हाम्रो बागमती नियन्त्रण कार्यालयबाट हाम्रो यो टोकार गाउँको अगाडि एउटा स्पर्श तयार हुँदैछ, अहिले पनि निर्माणाधीन अवस्थामा छ। र त्यहाँ पनि निर्माण गर्ने क्रममा केही जग्गावालाहरू लगभग लगभग 10-15 दिन हाम्रो त्यहाँ काम गर्न नदिएर धेरै हामी बल्ल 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 ठुलो प्रयासमा हामी त्यहाँ कार्य अगाडि बढाउने एउटा वातावरण बनाएको छौँ र त्यो कार्य हुँदैछ। र हामी अझ पनि बागमती नियन्त्रण कार्यालयमा सम्पर्क गरेर हाम्रो ठ्याक्कै यो गाउँको अगाडि एउटा बागमती नदी ठ्याक्कै नजिकमा आइपुगेको अवस्था छ र उहाँसँग हामी कुरा गरिसकेका छौँ। त्यहाँ के गर्नुपर्छ, कसरी गर्नुपर्छ, हाम्रो यो बागमती नियन्त्रण यो बाँध नभत्किने गरी कार्य गर्नुपर्छ भनेर उहाँसँग हामी पटक पटक अनुरोध गर्दैछौँ। र हामीबाट स्थानीय स्तरबाट जुन हुने काम पनि हामी गर्न तयार छौँ र गरिरहन्छु भने म
विपद व्यवस्थापनको लागि यहाँहरू एकदमै अग्रसर भएर काम गरिरहनु भएको छ, त्यो पूर्व तयारी पनि यहाँहरूले गरिरहनु भएको छ।
एकदम
ओके अध्यक्षजी, अब विकासका कुरा पनि थोरै जोडौँ। अहिले विशेष गरी जनताको गुनासो पनि छ, होइन? देखिएको पनि वास्तविकता त्यस्तै छ कि बर्खाको समयमा विकासका काम बढी हुन्छन् र बनाएका बाटाघाटा पानीले बगाएर बालुवामा पानी हाले झैँ हुने अवस्था पनि देखिएको छ, होइन? यो अवस्थामा विकास निर्माणका कुराहरू यो बर्सातको समयमा हुँदा जनतालाई मार एकातिर परेको छ भने नगर ओडाले छुट्याएको बजेट पनि एक किसिमले सही सदुपयोग नभएको अवस्था धेरै ठाउँमा देखिएको छ। गढीमाई नगरपालिकामा त्यो परिस्थिति छ कि छैन, वडा नम्बर 1 मा विशेष गरी?
एकदम हजुरले एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो। यो एउटा हाम्रो यो नेपालको यो हुन त यो मलाई पनि कसो कसो यो लाग्छ यो आषाढे बजेटहरू, आषाढे बजेटले गर्दा हाम्रो नेपाल धेरै पछाडि परेको जस्तो मलाई महसुस भएको छ। तर त्यो आषाढे बजेटलाई केही हदसम्म आषाढमा मात्रै हजुरले जो बालुवामा पानी हाले जस्तो भन्नुभयो त्यो नहोस् भनेर हामी सुरुदेखि नै म जो वडाध्यक्ष भइसके पश्चात म त्यस्तो चाहिँ जमर्को गरिरहेको छु। पक्कै पनि हामी त्यस्तो अनावश्यक ग्रेबल अथवा कच्ची बाटो बनाएर यो पैसा मात्रै उ गर्ने हजम गर्ने जुन गतिविधि छ नेपालको, त्यो हदैसम्म हाम्रो यो गढीमाई नगरपालिका वार्ड नम्बर मेरो वडा कार्यालय 1 अन्तर्गत त्यस्तो भएको छैन जस्तो मलाई लागेको छ। किनभने म सकेसम्म सबै बाटाघाटाहरू यो गाउँका बाटाहरू सबै पक्की बनाएको छु, पक्की निर्माण गरेको छु र बाहिर नयाँ नयाँ सडक खोलेको छु, त्यो पनि नयाँ निर्माण भएको छ र त्यसमा त ग्रेभल गर्नैपर्छ। कुनै कुनै काम यस्तो छ जुन बाध्य भएर अहिले नै यो बर्खाको टाइममा नै हुने भएको हुनाले बाध्य भएर हामी यो असारमा गर्नुपर्ने अवस्था छ। किनभने अहिले पानी परेर कहाँनिर कुन ठाउँमा हिलो भएको छ त्यहाँ त अहिले नै मान्छेलाई माग हुन्छ, यहाँ मलाई ग्रेभल चाहियो, मलाई यहाँ पानी जम्यो, यहाँ हिलो भयो भनेर। कुनै यस्तो केही कारणहरू छन् असारमा नै गर्नुपर्ने छ, त्यो छुट्टै हो। तर प्रायः जसो विकासका निर्माण कार्यहरू हामी असारमा मात्रै होइन र यो बजेट मात्रै यो पचाउने नियतले होइन, पक्की निर्माण कार्यहरू सकेसम्म हामी गर्ने गरेका छौँ। र म आफ्नो वडामा गाउँको क्षेत्रमा म कुरा गर्दाखेरि लगभग लगभग 75% जुन बाटोघाटो पक्की ढलान भई गरिसकेको अवस्था छ।
दिगो किसिमले लाँदै हुनुहुन्छ विकासलाई, होइन?
दिगो किसिमले।
ठिक छ अध्यक्षजी, अब के छ वडा नम्बर 1 मा शिक्षा, स्वास्थ्य लगायत दलित विपन्न परिवारको अवस्था कस्तो छ?
तपाईँले अब दलित र विपन्नको कुरा गर्नुभयो, एकदम वडा नम्बर 1 मा खासै गरी अब अरू वडाको तुलना गर्ने हो भने अब त्यस्तो एकैचोटि भीषण परिस्थिति त्यस्तो छैन दलित विपन्नहरूको। दलित विपन्नहरू मध्येमा केही न केही गरिब निमुखाहरू छन्, नभएको होइन। त्यो हामी कुनै पनि सुविधा आउँदाखेरि पहिला हामी प्राथमिकता त्यो दलित विपन्न नै दिने गरेका छौँ। जस्तोमा कोरोना भाइरसको बेलामा पनि हामी त्यो राहत प्याकेजहरू अथवा यो बाढी पीडितको बेलामा राहत प्याकेजहरू आउँछ अथवा कुनै पनि सुविधाहरू अहिले पनि हाम्रो एउटा धुवाँ रहित एउटा चुलो आएछ होइन, सोलार आएको थियो होइन ऊर्जा हाम्रो मन्त्रालयबाट। त्यो सबभन्दा पहिला हामी पहिलो प्रमुख प्राथमिकता तपाईँको दलित र विपन्नलाई दिने गरेका छौँ। उहाँहरूलाई वितरण गरेर मात्रै बढी छ भने हामी अरू के अरे उहाँभन्दा माथिल्लो स्तरलाई दिने गरेका छौँ। होइन भने कुनै पनि सुविधा आजसम्म हाम्रो वडामा आएको, नगरपालिकामा आएको सुविधाहरू मैले सबभन्दा पहिला गरिब दलित विपन्नलाई नै वितरण गर्ने गरेका छु र उहाँलाई प्रमुख प्राथमिकतामा हामी राख्ने गरेका छौँ।
प्रदान गर्दै आउनु भएको छ। ओके अध्यक्षजी, अब स्थानीय निर्वाचन सम्पन्न भएको पनि 3 वर्ष बितिसकेको छ होइन? अब 2 वर्षको कार्यकाल यहाँहरूको बाँकी छ। यो 2 वर्षको कार्यकालमा यहाँले गढीमाई नगरपालिका वडा नम्बर 1लाई एउटा नमुना वडा बनाउनको निमित्त कस्तो किसिमको भिजन तयार गर्नुभएको छ? एक किसिमको माइन्ड मेकअप हुन्छ नि, यहाँले कसरी त्यो एक किसिमको सोच कसरी तयार गर्नुभएको छ?
एकदम हजुरले मलाई मेरो भिजन अथवा सोचको बारेमा सोध्नुभयो, एकदम मलाई खुसी लाग्यो। सबभन्दा पहिला मैले मेरो एउटा भित्रको चाहना, म एउटा कर्मचारीबाट जब मैले चुनावमा होमिएँ र मलाई जनताले सहयोग गर्नुभयो, मलाई एउटा जनप्रतिनिधिको एउटा ठुलो एउटा भनौँ न एउटा बोझ दिनुभयो, एउटा जिम्मेवारी दिनुभयो। त्यो म दिनरात म यो वडालाई म कसरी एउटा नमुनाको रूपमा बनाऊँ भनेर म जहिले पनि मेरो मनभित्र एकदम ऊ भइरहन्छ होइन। त्यही क्रममा मैले सकेसम्म नगरबाट आउने जुन हाम्रो बजेट विनियोजन भएको बजेटबाट मैले बाटोघाटो, ढलानहरू, मन्दिरका विभिन्न मन्दिरहरूका पर्खालहरू, स्कुलका पर्खालहरू, विद्यालय जति पनि छन्, हामी कृषि बाटोदेखि लिएर विभिन्न किसिमका हामी गतिविधि गर्दै आएका छौँ। सुरु सुरुमा तपाईँको जित्ने बेलैमा मैले ओडिएफ गर्नलाई यो वडालाई तपाईँको खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने एउटा मैले ठुलो आँट गरेर त्यो सफल पनि भएँ। घर घरमा हामी चर्पिएको रिङहरू वितरण पनि गरेँ, धेरै गरियो। र अहिले मेरो एउटा भित्र रहेको इच्छाअनुसार जस्तोमा नगरभन्दा बाहिर 3-4वटा मेरो एउटा भिजन छ, जस्तोमा एक नम्बरमा शुद्ध खानेपानीको व्यवस्था हुनुपर्ने, जो हामी प्रदेश सरकारसँग माग गरिसकेका छौँ र उहाँ सायद स्वीकृति पनि दिइसक्नु भएको छ। केही दिनमा हाम्रो यो कोरोना भाइरसले गर्दा यसपालि त्यो सुरु हुनु सकेन। चाँडोभन्दा चाँडो यो गाउँ यो वडामा एउटा शुद्ध खानेपानीको योजना हाम्रो सुरु हुन्छ भन्ने म आशा गरेको छु। र अर्को यो गाउँमा यो वडामा तपाईँको स्वास्थ्य चौकी थिएन र त्यो पनि हाम्रो स्वास्थ्य चौकी आइसकेको अवस्था छ र भर्खर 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 हाम्रो स्वास्थ्य चौकी निर्माण पनि कार्य सुरु भइसकेको अवस्था छ। र अर्को मेरो अर्को दुईवटा एउटा सपना छ जुन म भिजन छ, त्यो म पक्कै पनि साकार हुन्छ भन्ने म आशा गरेको छु। जस्तोमा हरैयादेखि समनपुरसम्मको जुन सडक छ त्यो अति नै आवत जावत दिनरात आवत जावत गर्ने सडक, बिजी सडक भएको हुनाले त्यो सडक मेरै पालामा कमसेकम पक्की होस् भनेर म आशा गरेको छु र त्यसमा लागि परेको छु। म प्रत्येक निकायमा त्यसको म पहल गरिरहेको छु र पक्कै पनि मेरो आशा छ कि त्यो सफल हुन्छु भनेर मैले एउटा आशा गरेको छु। र अर्को मैले यो वडा नम्बर 1 ठ्याक्कै गढीमाई नगरपालिका वार्ड नम्बर 1 तपाईँको सिँचाइबाट वञ्चित रहेको अवस्था छ। त्यसले गर्दा म पटक पटक नगरमा पनि मैले कुरा राख्ने गरेको छु। यसपालिको नगरसभामा पनि मैले यो कुरा म उठाएको छु र यो तपाईँको विद्युतीय प्रत्येक तपाईँको खेत खेतमा विद्युतको तार लगेर त्यहाँ विद्युतीय किसिमले सिँचाइ गर्ने भन्ने एउटा मेरो ठुलो सपना छ र त्यो पक्कै पनि हामी मेरो आफ्नो पालामा म यो सम्भव प्रयास गर्दैछु, यो सफल होस् भनेर। यति भइसकेपछि हाम्रो र शिक्षाका केही पहिला गतिविधिहरू थियो, कुनै स्कुलमा टिचर थिएन, कुनै स्कुलमा विद्यार्थी थिएन, त्यो म अहिले भर्खर प्रावि हरैयामा दुईटा शिक्षक भर्ना गर्न लागेको छु के अरे नगरपालिकाबाट र पक्कै पनि त्यहाँ पनि अब यो कोरोना भाइरसले गर्दा अहिले स्कुल बन्द रहेको अवस्था छ र पहिलेभन्दा धेरै नै शिक्षा पनि अलि राम्रो हुनु छ। र हाम्रो शिक्षाको कुरा गर्नु भने यो वडामा 3टा स्कुल छ, दुईटा प्राथमिक विद्यालय छ भने एउटा तपाईँको मावि विद्यालय छ र मावि यो नगरपालिकाको सबभन्दा एउटा टपर स्कुलको रहेको छ समनपुरमा। त्यही भएर शिक्षाको कारण पनि हाम्रो वडा अथवा यो नगरपालिका हामी अगाडि छौँ। कृषिको क्षेत्रमा पनि हामी लागि परेका छौँ, कृषि बाटोहरू निकालेका छौँ। विभिन्न ठाउँमा कृषिको तपाईँको कार्य गर्दा मान्छेलाई अवरोध भएको थियो, त्यही भएर म कृषिको लागि पनि विद्युतीय प्रणाली लागू गर्न खोज्दैछु र त्यो पक्कै पनि मेरै अवधिमा हुन्छ, म लागू गर्छु भने म यो कार्यक्रम मार्फत म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
ओके अध्यक्षजी, अब हामी समयको अन्तिम अन्तिममा पनि छौँ। अब युट्युब च्यानल हेरेर बस्नुहुने, सुन्दर नेपाल.com युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई अन्त्यमा तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन् भने कृपया राख्न सक्नुहुन्छ।
एकदम राम्रो कुरो हजुरले राखिदिनु भयो। म अन्तमा के भन्न चाहन्छु भने हामी यो विकास निर्माण गर्ने क्रममा कुनै पनि काम हामी राम्रो गरेका छौँ भने त्यसको लागि म सम्पूर्ण नगरवासी, सम्पूर्ण वडावासी अथवा प्रत्येक राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी सबैले म आग्रह के गर्न चाहन्छु भने यो तपाईँको युट्युब च्यानल मार्फतबाट म आग्रह के गर्न चाहन्छु भने हाम्रो यो मधेसको जुन यो संस्कृति छ, यो हाम्रो जुन समाजको एउटा वातावरण छ, हामी कुनै पनि काम गर्न जाँदा, कुनै पनि विकास गर्न जाँदा त्यसमा प्रायःजसो 90% तपाईँको अवरोध हुने जुन यो वातावरण छ, त्यो वातावरण प्लिज यो नगरिदिनु होला। अहिलेका युवाहरू, अहिलेका कुनै पनि पक्षको कुनै पनि पार्टीबाट जनप्रतिनिधि आइसकेपछि हाम्रो त्यो यो फलानु पार्टीको हो, यो फलानु व्यक्ति हो भनेर त्यो भावना पर राखिदिएर विकास हो, विकास राम्रो गरेको छ कि छैन, अगर गलत त्यसमा गर्न खोजेको छ भने त्यहाँ विरोध हुनुपर्छ, त्यसको लागि म पनि के अरे सपोर्टर छु। गलत हुनु भएन, त्यसमा भ्रष्टाचारै हुनु भएन, त्यहाँ राम्रो विकास छ भने त्यसमा सबैजनाले सहयोग गरिदिनु पर्यो, वातावरण बनाइदिनु पर्यो। र म अझ पनि के भन्न चाहन्छु भने हामी विगतदेखि गाउँको साँघुरो बाटोहरूमा मैले जुन पक्की सडक ढलान गरिसकेका छु, त्यो पक्की सडक ढलानमा पनि केही व्यक्तिहरू त्यो अनियन्त्रित रूपमा त्यो के अरे माटो पुरेर अथवा यो भैँसीहरू गाईबस्तुहरू बाँधिदिएर त्यो नादीहरू राखेर अहिले पनि अवरोध गर्ने जुन कार्य भइरहेको छ, म कृपया उहाँहरूसँग म अनुरोध गर्न चाहन्छु कि कमसेकम त्यो अवरोध गर्ने कार्य सबैजनाले बन्द गरिदिनु पर्यो र विकास निर्माणका जति पनि गतिविधिहरू छन् त्यसमा सहयोग गरिदिनु पर्यो र विकास निर्माण भइसकेका जो हाम्रो संरचनाहरू छन् त्यसको पनि सरसफाइ र त्यसको संरक्षण गरिदिने सबैको दायित्व भएको हुनाले म यो च्यानल मार्फत सम्पूर्ण यो नगरवासी, वडावासी र सम्पूर्ण हाम्रो यो देशको सम्पूर्ण जनताहरूमा म के अपिल गर्न चाहन्छु भने कुनै पनि ठाउँमा विकास भइसकेपछि विकास हुने क्रममा जुन सहयोग गर्नुपर्ने त्यो गरिदिनु पर्यो र विकास भइसके पश्चात तपाईँको जुन गतिविधि हामीले पनि आफ्नो ठाउँबाट सरसफाइको लागि अथवा त्यो उसको संरक्षणको लागि जुन पहल हुनुपर्ने हो, सबैको एउटा जिम्मेवारी हो, एउटा जनप्रतिनिधि मात्रै होइन, सबैको हाम्रो यो सम्पत्ति मेरो हो, हाम्रो हो, यसले पनि संरक्षण हामीले गर्नुपर्छ र यो सबैको हो भनेर, हाम्रो हो भनेर एउटा भावना राखेर यो अगाडि बढिदिए सबैलाई हामीलाई पनि सहज हुने थियो र पक्कै पनि हामी त्यतिको हामी गरिदिनु भयो भने हाम्रो पनि उच्च एउटा मनोबल हुन्थ्यो र आउने दिनमा फेरि तपाईँहरूको साथ पक्कै पनि पाउँछु र हामी काम गर्नमा एउटा उच्च मनोबलका साथ काम गर्दै जान्छु र विकासको क्रम हामी अगाडि बढाउँदै जान्छु भनेर एउटा म सबैसँग आग्रह गर्न चाहन्छु। र सम्पूर्ण यो च्यानल हेर्ने सम्पूर्ण दर्शकवृन्द र हाम्रो शुभचिन्तक साथीहरूमा म फेरि हामीबाट जुन कमी कमजोरी छ भने कृपया हामीसँग सम्पर्क गरेर सुझाव दिनुहोला र अझ यो नगरको र यो वडाको विकास गर्नमा अझ राम्रो के गर्दा हुन्छ भने त्यसको सुझाव दिनुहोला भन्ने म आग्रह गर्दै र यो नगरको र यो वडाबाट भएको गतिविधिहरूलाई सफल बनाइदिनुमा सबैलाई एउटा आजसम्म नै सफल बनाइदिनु भएकोमा धन्यवाद दिँदै र आउने दिनमा पनि सहज वातावरण बनाइदिनु हुनमा आग्रह गर्दै गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यो जटिल अवस्थामा पनि यो समयको लागि यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्।